कला संस्कृति र संस्कारको सङ्गम कार्यक्रम मिथिला दर्शन।
नमस्कार दर्शकवृन्द, यो हो कार्यक्रम मिथिला दर्शन र मिथिला दर्शन लिएर आइसकेको छु म प्रस्तोता वीरेन्द्र। त सबभन्दा पहिला यो मिथिला दर्शन हेर्नुहुने तपाई सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, मिथिलाको धर्म संस्कृति र संस्कारको संवाहक यो हो कार्यक्रम मिथिला दर्शन र मिथिला दर्शनमा आज मैले एकजना अतिथिलाई निम्त्याएको छु। सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। तपाईलाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला यो हाम्रो दर्शक वृन्दहरूलाई तपाईँ आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम बसन्ती सरदार, घर बजरहट भ्यार यहाँको चाहिँ।
तपाईँ यो खास गरी यो कलाकारिता पेसामा कसरी आउनुभयो?
मेरो त सोचेको पनि थिएन यस्तोमा जान्छु भनेर हैन, तर एकजना इनर्वा कमल मण्डल सर, उहाँ हुनुहुन्छ मेरो गुरु, उसलाई म धेरै धेरै धन्यवाद गर्छु। उहाँले चाहिँ लानुभएको छ यो क्षेत्रमा हैन। मलाई धेरै खुसी लाग्यो, धेरै प्रोग्रामहरू पनि गर्यो अनि धेरै स्टेट प्रोग्राम अनि टेलिभिजनहरू पनि खेल्यो, सबैसँग पनि भेटघाट हुनु चाहिँ एकदम एकदम धेरै रमाइलो भयो कि मलाई।
अब अहिले आएर यो कलाकारिता पेसामा आएर कस्तो महसुस गरिरहनु भएको छ?
मलाई त धेरै खुसी लाग्छ, यस्तो हिँड्न पायो भने धेरै खुसी लाग्छ। अब के गर्ने, अहिले पनि आफ्नै सबै घर गृहस्थी सबै आफ्नै सम्हाल्नु नै पर्छ होइन, सबै आफ्नै हेर्नुपर्छ। अनि त्यही
जे होस्, अब यो कलाकारिता पेसामा आउनुभयो, कुनै कहिले काहीँ हुन्छ नि भइरहेको हुन्छ कि बेकारमा आएँ अथवा बेकारमा लागेँ यो क्षेत्रमा, त्यस्तो कहिले महसुस भएको छ कि छैन?
मलाई त धेरै खुसी लाग्छ, त्यस्तो हिँड्न पायो मलाई धेरै खुसी लाग्छ।
हैन, कहिले कुनै दिन सबभन्दा बढी खुसी भएको दिन सम्झिनुहोस् त।
धेरै धेरै म त यता मिडिया हाउसतिर पनि धेरै गर्नुभएको थिएँ, त्यस्तो म कार्यक्रमहरू पनि सरहरू पनि बोलाउनु भएको थियो। अनि लगभग मलाई त यो 8-10 वर्ष नै भइसक्यो त्यस्तो काम गरेको होइन। मलाई धेरै खुसी लाग्छ यो कलाकार क्षेत्रमा।
जस अब तपाईँ एउटा कलाकार भनौँ न, त्यसमा फेरि नृत्य गर्ने नृत्यकर्ती हैन, यो खास गरी अब तपाईँ यसरी कलाकार भएर नाचिरहँदाखेरि गाउँमा जाँदा कसैले केही भन्दैन?
भन्छ नि,
के भन्छ
कसैले राम्रो नि सोच्छ, कसैले नराम्रो नि सोच्छ, ए फलानाको छोरीले त यस्तो भएर हिँडेछ भन्छ। तर मेरो बुवा आमाले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ।
हैन? तर हाम्रो समाजमा त अलिकति कलाकारप्रति सकारात्मक धारणा चाहिँ देखिँदैन, तपाईँले कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ, सक्दो चाहिँ हाम्रो मैथिली क्षेत्रमा सक्दो चाहिँ राम्रो होस्, अगाडि सबैले बढोस्, राम्रो होस्, मलाई त्यस्तै लाग्छ क्या।
हैन, तपाईँ एउटा अब कलाकार हैन, खास गरी अब स्टेजमा पुग्दा हैन सबभन्दा पहिला केमा ध्यान दिनुपर्छ?
सबभन्दा ध्यान त आफ्नो सबैले सबभन्दा ध्यान त अब त्यही त हो नि, अब दर्शकलाई हेर्नुपर्छ होइन, त्यही हो।
हैन? जस्तो कि अब स्टेजमा जाँदाखेरि अब स्टेज हेर्ने कि दर्शक हेर्ने कि अब हुन्छ नि, अब जस्तो स्टुडियोमा हुँदाखेरि क्यामेरा कसरी राखेको छ त्यो आँखा त पर्छ नि, त्यस्तै अब कलाकार भएपछि तपाईँ स्टेजमा जानुहुन्छ, अब स्टेज कस्तो छ, त्यहाँ मान्छेहरू कस्तो छ, कतिको छ, त्यो दिमागमा आउँछ कि आउँदैन त्यतिखेर?
सबभन्दा म पहिला स्टेटको म हेर्छु होइन, के छ कस्तो छ होइन, त्यसपछि यो दर्शकले हेर्छु होइन, कति छ आफ्नोमा भर पर्दो गर्छ होइन।
हजुर।
आफ्नो आफ्नो राम्रोसित गऱ्यो भने त सबैले कसरी रिझाउने होइन, कसरी आफ्नो दर्शकले रिझाउने, कसरी राम्रो गर्ने भनेर मलाई त्यो छ कि मलाई त्यस्तो अरू केही लाग्दैन।
अब भनौँ न, अब कतिपय ठाउँमा चाहिँ धेरै अब स्टेजमै कलाकारको हिसाबले तपाईँको धेरै बन्दोबस्त गरिरहनुपर्छ, त्यहाँ हल्ला बवालको त्यत्तिकै झमेला छ, पहिला जस्तो अवस्था पनि छैन हैन। अब स्टेजमा जाने बित्तिकै मान्छेको मानसिकतै फरक हुन्छ हैन, त्यो हिसाबले कस्तो भोग्नु परेको छ कि छैन कहिले?
कहिलेकाहीँ भोगेको पनि छ,
के भन्छ त?
कहिलेकाहीँ सिटी बजाउने होइन, आफ्नो मतलब रुमाल फाल्ने, गम्छा फाल्ने, फलानु छिटो आइदिए नि हुन्थ्यो कि फलानु यस्तो त्यस्तो होइन, तर त्यसरी नगर्नु होइन, राम्रो तालले इन्जोय गर्नु होइन, सबैजना इन्जोय गर्नु, राम्रो इन्जोय गर्नु, म राम्रै उ गर्छु भनेर भन्छ।
हजुर।
अनि त्यस्तै गर्दा कहिले त सिटी बजाइहाल्छ नि, अलिअलि त त्यो सिटी बजाउने त्यो यताउति गर्ने त बजाइहाल्छ नि इन्जोयको लागि। त्यस्तो त मलाई केही अहिलेसम्म त त्यस्तो परेको छैन होइन। म यहाँदेखि इन्डियासम्म पनि गरेको हो होइन कार्यक्रम, तर इन्डियामा कस्तो छ होइन, त्यसमा त अब इन्डियामा अलि अलिक बेग्लै खालको हुन्छ कि नेपाल र इन्डियाको त अलिक बेग्लै खालको हुँदो रहेछ कि।
हजुर, के बेग्लै हुन्छ जस्तो?
बेग्लै भन्दा नि उनीहरूले बन्दुकको नोकमा नचाउने होइन, उनीहरूको जे मन लाग्छ त्यहीमा डान्स गराउने। तर मलाई त्यस्तो चाहिँ मलाई खास त मन परेन। अहिले स्थिति कस्तो छ इन्डियामा त थाहा छैन। पहिला मैले गरेको हो, नगर्ने होइन, 6 महिना जति मैले गरेको इन्डियामा प्रोग्राम गरेँ हो, तर ठिकै ठिकै लाग्यो। तिनीहरूलाई अब रफ रफ गीतमा डान्स लाउने मलाई त्यस्तो खास मलाई त्यस्तो मन नपर्ने कि, आफ्नो कल्चर डान्स गर्न खोज्ने होइन, तिनीहरूले रफ डान्स दिने मलाई मन पर्दैन त्यस्तोमा त।
तपाईँ खास गरी यो पेसामा कहिलेदेखि लाग्नुभयो, कति वर्षको हुँदाखेरि लाग्नुभयो यसमा?
यसमा त भइसक्यो 10-12 वर्ष जति चाहिँ भइसक्यो
अहिलेसम्म कति भनौँ न, कतिवटा जिल्ला अथवा कतिवटा देशमा जानुभयो त?
अहिलेसम्म त। अनि पोखरा जानुभएको थियो, अनि विराटनगर, अनि धरान, अनि सिवाङ, अनि इन्डिया, अब त्यतातिर। तर सक्दो चाहिँ मैले चारैतिर पुगेको हो।
अब जस्तो अरू डान्सरहरू भनौँ न, डान्सरै होइन, नृत्य हुन त नृत्य त्यो जति चर्चामा हुन्छ त्यति चाहिँ तपाईँ चर्चामा आउनु भएन, कारण के हुनसक्छ अब
म यसो भएँ, अब घर परिवारको लागि पनि बच्चा अब पनि भयो होइन, त्यति मैले जान सकेन, टाइम दिन सकेन, त्यही हो। मैले पहिला मलाई कोही कसैले पनि चिनेको थिएन, अहिले त सबैले पनि बसन्ती सरदार भनेपछि अहिले सबैले अहिले प्रायः चिन्छ होइन।
होइन?
तर मैले त्यही ठाउँमा मैले पुग्न सकेन। किन पुग्न सकेन, मेरो श्रीमान हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो। अब बच्चा दुईवटा बच्चाको कारणले पनि त्यति मैले टाइम दिन सकेन कि, त्यही भएर मैले अलिक पछाडि हटेँ कि, भनेको ठाउँमा जान सकेन, मैले गर्न सकेन, त्यही हो।
तपाईँ चर्चामा आउन सक्नु भएन, महसुस हुन्छ कि हुँदैन?
कति खुसी हुन्छ जानु पायो भने।
होइन, जे होस् जति चर्चामा आउनुपर्ने हो, हेर्नुहोस् यहाँ त चर्चाको लागि मान्छेले काम पनि गर्छ होइन, तर मैले सुन्दा मैले बुझ्दा होइन तपाईँ त्यति चर्चामा आउन नसक्नुको खास कारण त एउटा घर परिवार हो होइन, अर्को चाहिँ मान्छे नभएर हो कि तपाईँले नगएको हो कि के हो त खास?
यसो भयो सर, खास मेरो माइतबाट त एकदम सपोर्ट छ होइन, घरबाट पनि श्रीमानलाई पनि अब अलि दिन त ठिकै भयो, अब पछि नै रिसाउनु थाल्यो होइन। अब घरमा पनि मान्छे बच्चाले हेर्ने मान्छे पनि भएन, अनि त्यसको कारणले पनि मैले कतै जानु सकेन पनि सकेन कि, त्यही भएर के होला कि धेरै चिनजान नभएर होला कि।
सबभन्दा पहिलो दिन भनौँ न, स्टेजमा जाँदा कस्तो महसुस गर्नुभयो?
पहिला सुरुमा त कस्तो डर लागेको थियो, मान्छे हेर्दै नै डर लाग्थ्यो है, कस्तो के गरौँ के गरौँ भने। तर मैले सुरुमा कञ्चनपुरमा प्रोग्राम गरेको होइन, धेरै हिट भयो, अनि सबैले बोलाउनु थाले। सुरुमा मैले मर्केरीको गीतमा डान्स गरेँ, जा सजना तुझको भुला दिया, मैले करिब करिब 3-4वटा जति मर्करी फुटायो होला स्टेजमा होइन। दर्शकहरू पनि धेरै मन पऱ्यो। 2 दिनको प्रोग्राम थियो, यहाँ काठमाडौँबाट जानुभएको थियो, अनि धेरै मन पराउनु भएको थियो। अनि त्यसरी नै बसन्तीजी चाहिन्छ चाहिन्छ, त्यहीदेखि मैले स्टार्ट भयो कि यो टेलिफिल्ममा त इन्द्र कमल मण्डल सरसँग पनि मैले धेरै गर्नुभएको यहीँ काठमाडौँमा खुद, अनि घरमा पनि गर्नुभएको। अनि त्यसपछि मेरो साथीले धरम मण्डलले नै बोलाउनु भएको थियो, बसन्तीजी यस्तो यस्तो प्रोग्राम छ गर्ने हो भनेर भने, हुन्छ सर म गर्छु भनेर म त्यतिखेर यहीँ जागिर खाँदै थिएँ। अनि त्यतिखेर त्यहाँदेखि चाहिँ जे जा सजना तुझको भुला दिया त्यसमा पनि मैले हिट भएँ। अनि त्यसपछि मलाई दर्शकहरूलाई पनि धेरै डिमान्ड आयो कि, त्यसपछि 2025सम्म गर्न थालेँ, त्यसपछि 4000 5000मा गर्न थालेँ, त्यसपछि धेरै बोलाउनु थालेँ मान्छे।
जस स्टेजमा चढ्दा पहिलो होइन, अब अहिले आएर स्टेजमा पुग्नु अघि र पछिको अलिकति सम्झिनुहोस् त, कस्तो लाग्छ,
हजुर, धेरै फरक हुन्छ सर।
के फरक हुन्छ?
स्टेटमा यस्तो हुन्छ, अब त्यहाँ गयो भोजपुरी गानामा डान्स दियो होइन, यताउति गऱ्यो, इन्जोय गऱ्यो, सबै चिज भुलिँदो रहेछ कि त्यहाँ त।
होइन, तपाईँको पूर्ण रूपमा चाहिँ प्रोफेसनली हिसाबले लाग्नु भएन कि जस्तो मलाई लाग्छ, तपाईँलाई के छ?
यसो भयो, मैले सक्दो त म पनि अगाडि बढ्नु पाएँ भने हुन्थ्यो, मिथिलाको नारी हो होइन, सक्दो त मेरो धर्म कर्म पनि मलाई इन्ट्रेस्ट छ होइन। त्यस्तो मैले जागरण प्रोग्राम पनि धेरै गरेँ मैले त्यहाँ त होइन, गाउँहरू पनि इन्डियाहरू पनि, अनि कैलाश सर पनिहरूसँग धेरै मलाई त्यो प्रोग्राम गरेँ होइन। तर सक्दो चाहिँ मलाई साथी चाहिँ राम्रो भएन कि, साथी भएन, माथि पुगाउनु साथी पनि भएन कि म खुद, त्यसले गर्दा पनि त्यस्तो भयो होला जस्तो लाग्छ होइन। ठाउँमा पुग्नु सकेन, चर्चामा आएन, भयो जब चर्चा भयो त्यति ठ्याक्कै मैले बन्द गरिदिएँ कि मैले।
हिँड्न डुल्न गर्नलाई अब मैले अब होस्, अब बालबच्चा पनि ठुल्ठुलो भइसक्यो, कहाँ जाने के गरौँ होइन, अब बच्चालाई पनि टाइम दिनु सक्नु पऱ्यो नि त, कोही पनि भएन कि मलाई हेर्ने मान्छे, त्यसले गर्दा मैले पछाडि परेँ कि।
अब कतिपय ठाउँमा सुनिन्छ कि तपाईँले बोलाउँदा तपाईँ टाइमै दिनुहुन्न, म बिजी छु, म भ्याउँदिनँ भनिदिनुहुन्छ, यो कुरा सही हो?
त्यस्तो त अब कहिलेकाहीँ त्यस्तै अब बिरामी पर्दाखेरि अथवा म कहिले बाहिरै गएको बाहिर हुँदाखेरि पनि त्यतिखेर त म जान सकिँदैन। जस्तो हजुरलाई पनि अब बोलाउनु भयो होइन, अब यतिखेर म बाहिर हुन्छु त आउन सक्दैन होला नि त, त्यही भएर त्यसो मलाई केही कुरो भने होला, तर मैले सायद अहिलेसम्म त कसैले मैले इन्कार चाहिँ मैले गरेको छैन होइन। यहाँ कति प्रोग्राम हुन्थ्यो, बोलाउनु हुन्थ्यो सरहरू, म खुद आउँथेँ मैले त।
अब खास गरी यो कलाकारिता क्षेत्रमा लागेकोहरूप्रति आम जनमानसको, आम भनौँ न आमवासीको चाहिँ सकारात्मक धारणा देखिँदैन, कारण के हुन सक्छ?
सुरुमा हाम्रो माइतमा के अरे उता प्रोग्राम गर्दाखेरि मेरो मम्मीले पनि भन्नुहुन्थ्यो, मेरो दाइले पनि भन्नुहुन्थ्यो, तिम्रो बहिनीलाई यसरी स्टेजमा नाच्छ, तिम्रो रमाइलो लाग्छ, उसको क्षमता छ होइन, तिमीले पनि सक्छ भने तिमीले पनि स्टेजमा नाचेर देखाउ नि त भनेर मैले भने। यस्तो भने मम्मीलाई अर्का कुरो नसुन्नु होइन मम्मी, सक्छ पनि उसले पनि दुईजनाको अगाडि बोल्न सक्नु पऱ्यो नि त होइन, पछाडि किन म त्यतिखेर चाहिँ अलिक नरमाइलो मान्छे भन्दाखेरि नरमाइलो लाग्थ्यो कि मम्मीहरूले भन्दाखेरि, दाइहरूले भन्दाखेरि, अनि तिम्रो बहिनीले यसरी नाच्छ, अनि तिम्रो छोरीले यसरी नाच्छ। मेरो मम्मीले भन्थ्यो सक्छ भने तिमीले नि गरेर देखाऊ होइन, मेरो छोरीले त्यस्तो म सकेछ भने नि गर्छु, उसले पढे लेखाएको छैन, त्यति पनि गर्न सकेको छ, तिमीहरूले गरेर देखाउ नि त भनेर भन्थ्यो कि मेरो मम्मीले। त्यति भन्छ मम्मीहरूले भन्दाखेरि मलाई धेरै खुसी लाग्थ्यो कि। तर मेरो दाइको अगाडि पनि अहिले पनि मेरो दुईवटा बच्चा छ होइन, दाइहरूको अगाडि पनि यसरी निवेदन यसरी कुरो गर्न सक्नु थिएन। तर मैले अब त्यतिखेर मेरो स्टेज प्रोग्राम गर्दाखेरि दाइहरूको अगाडि नाच्दाखेरि दाइहरूको मैले त्यतिखेरै सोच्थेँ, मेरो लागि दाइ दर्शक हो के। त्यतिखेर पनि मैले लाज पनि भन्नु, लाज त केही ठाउँमा हुन्थ्यो होइन, तर त्यतिखेर म लाज साज आफ्नो दिल खोलेरै नाच्थेँ कि म त, त्यस्तो केही लाग्दै थिएन। तर भन्ने मान्छेले भनोस्, मलाई त्यस्तो केही लागेको थिएन।
अब कलाकारमा हुनुपर्ने खास गुण के के हो जस्तो लाग्छ तपाईँलाई?
म त खास म के भन्छु, आफ्नो नेचुरली होइन, नेचुरली आफ्नो एक्टिङ देखाउने होइन, अनि सक्दो होइन आफ्नो गाउँघरमा कस्तो छ भनेर के म त्यही गरेर अगाडि बढ्नु चाहनुहुन्थ्यो कि मैले।
अब हेर्नु, अब समाजतिर जाउँ, जस्तो महिलाप्रति हेर्ने दृष्टिकोण र पुरुषप्रति हेर्ने दृष्टिकोण नै चाहिँ फरक छ। जस्तो छोरामाथिको व्यवहार र छोरीमाथिको व्यवहार, त्यसमा फेरि तपाईँ लेडिज पर्नुभयो होइन, तपाईँमाथि त समस्या होला, मान्छेले के के भन्ला होइन, तर आर्ट गर्नु एउटा ठुलो कुरा हो होइन।
हो,
तपाईँ चाहिँ अझ राम्रो गर्नु छ भन्ने प्लानिङ गर्नुहुन्छ कि के छ?
मैले त यति छ कि अब त मेरो किनकि एज पनि झन् भइसक्यो होइन, स्टेट प्रोग्राम त अब मैले किनकि म सक्दैन होइन। अब सक्दो मलाई चाहिँ अब टेलिफिल्ममा खेल्न मेरो चाहना छ, तर मेरो प्लस एउटा मैले गीत पनि गाइरहेको छु होइन, मैले अहिले उ गरेको छैन होइन, अडियो गीत चाहिँ निकालेर राख्नु भएको छ, अर्को चाहिँ मैले डबिङ दिइरहेको छ होइन। मैले त्यसको लागि पनि अब मेन कुरो सर यस्तो हुँदो रहेछ, सपोर्टै चाहिँदो रहेछ कि जे कुरोमा पनि सपोर्ट चाहिँदो रहेछ। अब म लेडिज मान्छे होइन, एकजना मिल्ने एकजना नमिल्ने भइरहेछ कि। यहाँ पनि कति प्रयास गरेँ, टिम कतिजना थियो, कति मैले यहाँदेखि काठमाडौँदेखि जनकपुरसम्म पनि गएँ मैले हामीहरू सुटिङ गर्नलाई होइन। तर साथीहरूले कोही कता पुग्ने कोही कता पुग्ने, कसै कहिले के नमिल्ने कहिले के नमिल्ने। मेरो त यति छ मैले अब हाम्रो लेडिजहरूसँग त हामीले त पैसाको त के होला होइन, सक्दो चाहिँ सपोर्ट गर्ने मान्छे भइदिने हुन्थ्यो कि, हौसला दिने मान्छे होइन, त्यस्तो भइदिने हुन्थ्यो त म कहाँसम्म कहाँ पुग्थेँ कि जस्तो लाग्छ कि।
जो सपोर्ट गर्ने मान्छेको कमी महसुस भइरहेको छ,
त्यही हो, मेरो कमी महसुस त्यही भइरहेछ, मेरो सपोर्ट गर्ने मान्छे।
भएपछि अझ अगाडि राम्रो गर्नुहुन्छ।
मलाई सपोर्ट गर्ने मान्छे भइदियो भने म गर्न सक्नुहुन्छ म त।
हस्, अब तपाईँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
त्यही
अब हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म त त्यस्तो कोटी कोटी प्रणाम गर्न चाहन्छु होइन, तर हामीले पनि यस्तो गरेको नि सपोर्ट गरिदियो भने मलाई धेरै धेरै खुसी लाग्थ्यो क्या दर्शकहरूलाई, मलाई त्यही भन्न चाहन्छु म, के भन्नु अब।
हस् त दर्शकवृन्द, अब हाम्रो कार्यक्रमको समय सकिन लागेको छ, त्यसैले अर्को एपिसोडमा फेरि भेटौँला। आजको लागि यति नै। तपाईँको कुनै किसिमको राय सल्लाह सुझाव वा कुनै किसिमको प्रतिक्रिया भए लेखेर इमेल गर्नुहोला। त्यसको लागि हाम्रो इमेल आइडी रहेको छ bsmedia65@gmail.com। हस् त फेरि अर्को एपिसोड लिएर आउने वाचासहित आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार, जय रामजी की।
हस् त।